प्रतिनिधि सभाको निर्वाचनको मत परिणाम धेरैका लागि अकल्पनीय बनेको छ। बहुमत र दुई तिहाईसम्मको दावी गर्ने दल र नेताहरूलाई आफ्नै जमानत र पार्टीको साख जोगाउन नै हम्मे हम्मे परेको छ। हिजोका शीर्ष भनिएका नेता र दल लाखापाखा लागेका छन् भने केही सिटको बलमा च्याखे थापेर सत्ताको लागि सिँढी बनाउने नेताहरू र दल नील भएका छन्। तर जनताकै सेवाका लागि राजनीतिमा होमिएको भन्न नछुटाउने नेताहरूका लागि जनताको अभिमतलाई स्वीकार गर्नुको विकल्प छैन। यसैले यो निर्वाचनमा आफूलाई मात्रै होइन, पार्टीलाई समेत प्रत्यक्षतर्फ जनताबाट दोहोरो अङ्कको जित समेत दिलाउन नसकेका एमाले अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार केपी शर्मा ओलीले समेत निर्वाचन परिणामलाई सम्मानका साथ स्वीकार गरेका छन्। विगतमा आउने ओलीका अभिव्यक्ति सुनिरहेकाहरूका लागि आजको ओलीको अभिव्यक्ति फरक लाग्न सक्छ, तर यो जनताले सिकाएको पाठको परिवर्तन हो। जनताले जसरी निर्वाचनमा परिवर्तनका लागि मतदान गरे, त्यही परिवर्तनले ओलीको बोलीमा समेत परिवर्तन आएको छ। निर्वाचन परिणामलाई स्वीकार गर्दै ओलीले लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु आफू र आफ्नो पार्टीको कर्तव्य भएको बताएका छन्। यसपटकको निर्वाचनमा मैले अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न सकिन, हाम्रो पार्टीले पनि अपेक्षित परिणाम ल्याउन सकेन। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु म र मेरो पार्टीको कर्तव्य हो। जनताको मतलाई म पूर्ण सम्मानका साथ स्वीकार गर्दछु। यस कठिन घडीमा पनि सूर्य चिन्हमा मतदान गरेर हाम्रो पक्षमा उभिनुहुने सम्पूर्ण मतदाता, नेता, कार्यकर्ता, स्वयंसेवक, शुभेच्छुक र समर्थकहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईहरूको विश्वास नै हाम्रो शक्ति हो, तपाईहरूको साथ नै हाम्रो ताकत हो, उनले भनेका छन्। निर्वाचनको परिणाम पार्टीको पक्षमा नआए पनि जनताप्रतिको एमालेको प्रतिबद्धता र सेवाभाव कति पनि कमजोर नभएको बताएका छन्। हामी जनताकै बीचमा रहनेछौँ, जनताकै लागि काम गरिरहनेछौँ र विश्वासको यो सम्बन्धलाई अझ बलियो बनाउँदै अघि बढ्नेछौँ। मत दिनुहुने, साथ दिनुहुने, विश्वास राख्नुहुने सबैमा हृदयदेखि धन्यवाद, उनले भनेका छन्। एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 सिट जितेको छ। अध्यक्ष केपी शर्मा ओली झापा 5मा रासपपाका वरिष्ठ नेता बालेन शाहसँग करिब 50,000को मतान्तरले पराजित भएका छन्। एमालेको विगतको गढ मानिएका धेरै जिल्लामा शर्मनाक हार बेहोर्नु परेको छ। ओलीको गृह जिल्ला झापाका 5 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्वीप गरेको छ। कोशी प्रदेशका 14वटै जिल्लाका निर्वाचित 28 सांसद मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा रहेको छ। उसले एक्लैले 17 सिट जितेको छ। त्यसैगरी नेपाली कांग्रेस र नेकपा एमाले समान 4-4 सिट जितेका छन् भने श्रम संस्कृति पार्टीले 3 स्थानमा विजय हासिल गरेको छ। अन्य दलका कुनै पनि उम्मेद्वार कोशी प्रदेशबाट निर्वाचित हुन सकेनन्। निरन्तर यही क्षेत्रबाट चुनाव जित्दै आएका ओलीलाई बालेन शाहले यसपटक नराम्रो हार चखाएका हुन्। प्रतिनिधि सभा निर्वाचनको अन्तिम समानुपातिक मत परिणामले कोशी प्रदेशको राजनैतिक शक्ति सन्तुलनमा ठूलो परिवर्तन देखाएको छ। सुनसरी क्षेत्र नम्बर 1 बाट उदाएको श्रम संस्कृति पार्टी प्रदेशमा दोस्रो ठूलो दलका रूपमा स्थापित भएको छ भने परम्परागत दल पछि परेका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको समानुपातिक तर्फको अन्तिम मत परिणाम अनुसार हर्कको श्रम संस्कृति पार्टीले 2,92,049 मत प्राप्त गर्दै दोस्रो स्थान सुरक्षित गरेको हो। प्रदेशमा प्रत्यक्षतर्फ 3 सिट जितेको उक्त पार्टीले नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना दललाई मत संख्यामा उछिनेको छ। समानुपातिकतर्फ भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा स्पष्ट अग्रता कायम गर्दै पहिलो दल बनेको छ। रास्वपाले 8,53,183 मत प्राप्त गरेको छ। यसैबीच प्रत्यक्षतर्फ 4 सिट जितेको नेपाली कांग्रेस समानुपातिकतर्फ 2,90,562 मतसहित तेस्रो स्थानमा रहेको छ। त्यसैगरी प्रत्यक्षतर्फ 4 सिट जितेको नेकपा एमाले भने 2,88,186 मतसहित चौथो स्थानमा सीमित भएको छ। कोशी प्रदेशमा प्रत्यक्षतर्फ कुनै सिट जित्न नसकेको नेपाली कम्युनिस्ट पार्टी समानुपातिकतर्फ 97,679 मतसहित पाँचौं स्थानमा रहेको छ। राज संस्था र हिन्दू राज्यको एजेन्डा उठाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अपेक्षाकृत कमजोर देखिएको छ। कोशीमा प्रत्यक्षतर्फ कुनै सिट नजितेको राप्रपा समानुपातिकतर्फ 62,899 मतसहित छैठौं स्थानमा सीमित भएको छ।